पहिला एकदमै राम्रो हुन्थ्यो। पहिला एउटा किसानले पनि 90-100 केजी उत्पादन गर्नुहुन्थ्यो। अहिले लगातार खेती गरिरहनाले यो तरकारी खेती लगातार धेरै वर्ष भयो नि त, त्यसलाई अलिकति घटाएको छ, उत्पादनमा अलिकति घटाएको छ, तर मूल्य बढाएको छ। पहिला 1500मा बेच्थ्यौँ भने अहिले 8000 10,000 दिन्छ भन्ने व्यापारीहरू आएछन्। राम्रै छ बिउको लागि, काँक्रा बिउको लागि पनि एकदम। भक्तपुर लोकल भन्ने जात हो यो। काठमाडौँ प्रायः जसो काठमाडौँ जान्छ, काठमाडौँका व्यापारीहरू छ। यहाँबाट दुइटै समूहको टोटल गर्दा लगभग 15-16 क्विन्टल जान्छ।
भक्तपुर लोकल भन्ने एउटा जात छ, लोकल जात, त्यसको बिउ उत्पादन हुन्छ। कृषकहरू चाहिँ लगभग 120जना कृषकहरू आबद्ध छन् त्यसमा। यसको बजार काठमाडौँ नै हो, काठमाडौँ र पोखरा। पोहोर परार त अलि सस्तो थियो, पोहोर 5500देखि 6000सम्म बिकेको थियो, अहिले 7-8 हजार हुन्छ होला। एकचोटि नखत पैसा क्यास आउँछ, त्यसले एकमुष्ट पैसा बुझ्न पाइन्छ, त्यसलाई सहज भएको छ। अलिकति समस्या त रोग र किराको प्रकोप छ।
पहिला एकदमै राम्रो हुन्थ्यो। पहिला एउटा किसानले पनि 90-100 केजी उत्पादन गर्नुहुन्थ्यो। अहिले लगातार खेती गरिरहनाले यो तरकारी खेती लगातार धेरै वर्ष भयो नि त, त्यसलाई अलिकति घटाएको छ, उत्पादनमा अलिकति घटाएको छ, तर मूल्य बढाएको छ। पहिला 1500मा बेच्थ्यौँ भने अहिले 8000 10,000 दिन्छ भन्ने व्यापारीहरू आएछन्। राम्रै छ बिउको लागि, काँक्रा बिउको लागि पनि एकदम। भक्तपुर लोकल भन्ने जात हो यो। काठमाडौँ प्रायः जसो काठमाडौँ जान्छ, काठमाडौँका व्यापारीहरू छ। यहाँबाट दुइटै समूहको टोटल गर्दा लगभग 15-16 क्विन्टल जान्छ।
भक्तपुर लोकल भन्ने एउटा जात छ, लोकल जात, त्यसको बिउ उत्पादन हुन्छ। कृषकहरू चाहिँ लगभग 120जना कृषकहरू आबद्ध छन् त्यसमा। यसको बजार काठमाडौँ नै हो, काठमाडौँ र पोखरा। पोहोर परार त अलि सस्तो थियो, पोहोर 5500देखि 6000सम्म बिकेको थियो, अहिले 7-8 हजार हुन्छ होला। एकचोटि नखत पैसा क्यास आउँछ, त्यसले एकमुष्ट पैसा बुझ्न पाइन्छ, त्यसलाई सहज भएको छ। अलिकति समस्या त रोग र किराको प्रकोप छ।
पहिला एकदमै राम्रो हुन्थ्यो। पहिला एउटा किसानले पनि 90-100 केजी उत्पादन गर्नुहुन्थ्यो। अहिले लगातार खेती गरिरहनाले यो तरकारी खेती लगातार धेरै वर्ष भयो नि त, त्यसलाई अलिकति घटाएको छ, उत्पादनमा अलिकति घटाएको छ, तर मूल्य बढाएको छ। पहिला 1500मा बेच्थ्यौँ भने अहिले 8000 10,000 दिन्छ भन्ने व्यापारीहरू आएछन्। राम्रै छ बिउको लागि, काँक्रा बिउको लागि पनि एकदम। भक्तपुर लोकल भन्ने जात हो यो। काठमाडौँ प्रायः जसो काठमाडौँ जान्छ, काठमाडौँका व्यापारीहरू छ। यहाँबाट दुइटै समूहको टोटल गर्दा लगभग 15-16 क्विन्टल जान्छ।
भक्तपुर लोकल भन्ने एउटा जात छ, लोकल जात, त्यसको बिउ उत्पादन हुन्छ। कृषकहरू चाहिँ लगभग 120जना कृषकहरू आबद्ध छन् त्यसमा। यसको बजार काठमाडौँ नै हो, काठमाडौँ र पोखरा। पोहोर परार त अलि सस्तो थियो, पोहोर 5500देखि 6000सम्म बिकेको थियो, अहिले 7-8 हजार हुन्छ होला। एकचोटि नखत पैसा क्यास आउँछ, त्यसले एकमुष्ट पैसा बुझ्न पाइन्छ, त्यसलाई सहज भएको छ। अलिकति समस्या त रोग र किराको प्रकोप छ।
पहिला एकदमै राम्रो हुन्थ्यो। पहिला एउटा किसानले पनि 90-100 केजी उत्पादन गर्नुहुन्थ्यो। अहिले लगातार खेती गरिरहनाले यो तरकारी खेती लगातार धेरै वर्ष भयो नि त, त्यसलाई अलिकति घटाएको छ, उत्पादनमा अलिकति घटाएको छ, तर मूल्य बढाएको छ। पहिला 1500मा बेच्थ्यौँ भने अहिले 8000 10,000 दिन्छ भन्ने व्यापारीहरू आएछन्। राम्रै छ बिउको लागि, काँक्रा बिउको लागि पनि एकदम। भक्तपुर लोकल भन्ने जात हो यो। काठमाडौँ प्रायः जसो काठमाडौँ जान्छ, काठमाडौँका व्यापारीहरू छ। यहाँबाट दुइटै समूहको टोटल गर्दा लगभग 15-16 क्विन्टल जान्छ।
भक्तपुर लोकल भन्ने एउटा जात छ, लोकल जात, त्यसको बिउ उत्पादन हुन्छ। कृषकहरू चाहिँ लगभग 120जना कृषकहरू आबद्ध छन् त्यसमा। यसको बजार काठमाडौँ नै हो, काठमाडौँ र पोखरा। पोहोर परार त अलि सस्तो थियो, पोहोर 5500देखि 6000सम्म बिकेको थियो, अहिले 7-8 हजार हुन्छ होला। एकचोटि नखत पैसा क्यास आउँछ, त्यसले एकमुष्ट पैसा बुझ्न पाइन्छ, त्यसलाई सहज भएको छ। अलिकति समस्या त रोग र किराको प्रकोप छ।